मर्निङ उठाउन आएको भएदेखि बेकरीतिर लाग्नुहोस्। किनिदिएको?
मैले आफै किनेको।
आयो कुइरे।
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म बिहान उठेँ होइन, अनि भाउजू हुनुहुन्न नि त, भाउजू माइत जानुभएको छ। सो मैले बेकरीको काम गर्नुपर्छ। अनि म उठेँ अनि बाथरुममा गएर मुख सुख ब्रस रस गरेँ अनि टक्क साथले, किनभने उज्यालो भइसक्यो त, धेरै नै उज्यालो भइसक्यो नि त होइन। अनि यो चाहिँ मेरो माइतदेखिको भ्यू हो यो होइन। यो तर ड्राइभिङ सेन्टर पनि छ। यहाँ चाहिँ केटाहरू गफ गरिरहेछन् क्या बिहानको काम सकेर यिनीहरूले। यो आउने चाहिँ मेरो कान्छा दाइ हो, स्टिल यिनीहरू सुतिरहेछ भनेर उठाउन आउनुभएको क्या यतिखेर। हेर्नु है अब।
मर्निङ my brother, हामीले उठाउन आएको भएदेखि
दिनु पऱ्यो भनेर आएको यो।
ल यस्तो छ हाम्रो मर्निङ भ्यू। यो चाहिँ हाम्रो मूलपानी सहर।
यहाँदेखि सिधा भक्तपुरको इन्जिनियरिङ कलेज जाने बाटो यही हो है त।
घाम ढोकिँदा ठुलो त्यसका मेरो माइत घरदेखिको चाहिँ भ्यू त्यस्तो खालको छ होइन। यहाँ रोड ए तल नदेख्ने रहेछ नि त नि। छ यहाँ चाहिँ हाम्रो मम्मीले खै के के रोप्नु भएको, यो साग भयो, यो फुलहरू, यो मैले वृन्दावनदेखि पनि ल्याएको छु कति धेरै। यो फुलहरू सट्ट रोप्नु भएको छ। यताको भ्यू यस्तो छ।
अहिले चाहिँ म बेकरीमा तल झर्नको लागि रेडी भइरहेको छु। यो टी सर्ट चाहिँ बेकरीको ड्रेस चाहिँ भनौँ न होइन, ड्रेस हो। अनि फेस पुरा सुन्निरहेछ किनभने म आएदेखि नै रुगा लागेर स्टिल अझैसम्म रुगा लागिरहेछ। ऊ दबाई खाएर सुतेको थिएँ, आँखाहरू पुरा सुन्निएर कस्तो भइरहेको थियो। अनि म चाहिँ अब तल झर्न आँटेको। यो चाहिँ होइन यस्तो अवस्थामा भन्नु यहाँ चाहिँ खुसी रहन अझै उठेको छैन होइन। अहिले अङ्कल फेरि थर्काउनुहुन्छ। अनि यता मम्मीले चाहिँ पूजा गर्नुभयो। हाम्रोमा चाहिँ मम्मीले मङ्गलबार र शनिबार चाहिँ पूजा गर्नुहुन्छ। अनि मेरो लुगाहरू पनि धोएको छैन थिएन नि त, अनि मेसिनमा लगाएँ मैले लुगाहरू। अनि अब मैले सकेर चाहिँ तल झरेँ। अघि चाहिँ मैले माथिबाट देखाइदिएको थिएँ नि त होइन, अहिले चाहिँ तलबाट मैले तल भुइँमा झरेर चाहिँ भिडियो बनाउँदैछु। यस्तो छ बिहान फेरि तल होइन। पहिले चाहिँ होइन एकदमै धेरै छिटो उठ्नु पर्थ्यो नि त होइन, दाइ 4 बजी उठ्नुहुन्थ्यो, हामी म्याक्सिमम् 5 बजीसम्म त उठिसक्नु पर्थ्यो। तर अहिले चाहिँ भाइहरू सघाउने भाइहरू आउनुभएको छ, त्यही भएर उनीहरूले काम सघाउँछ नि त। सो हामी अलिक ढिलो ढिलो नै उठ्छौँ हामी चाहिँ होइन। अनि बिहान अब हेर्नु न, म उठिन्जेलसम्ममा चाहिँ बिहानको कफी खानेहरू पनि आएर पनि गइसक्यो कि। खतरा सुतियो नि त होइन, कोही कोहीले सुत्नु भएको दिने हो नि त होइन, टन्नै सुत्ने हो नि त। अनि यता अलिअलि दाइ चाहिँ यहाँ के गर्दो रहेछ है। अब मेरो काम चाहिँ यो भर्ने काम हो होइन, केकदेखि लिएर केकहरू बनाएर भर्ने काम हो मेरो। काममा नियुक्ति भएपछि त श्री पेज लाउनु पऱ्यो नि त काम गर्नलाई होइन। यो चाहिँ मेरो पूजन भाइ होइन, एकदमै प्यारे फुच्चे भाइ बेकरीकै।
स्विट ब्रेड
यसलाई चाहिँ नर्मल ब्रेड भन्छ होइन, जसमा चाहिँ सुगर कम्ती हुन्छ। यो चाहिँ कटिङको लागि मेसिनमा चढिसकेको यतिखेर।
पूजन
यो चाहिँ चक्लेट डोनट बनाइसकेको हो, यो सुकाएर राखेको यतिखेर। यो चाहिँ नर्मल क्रोसन हो, यो पनि सुकाएर छ बनाएर। यो चाहिँ बेकरीको राजा पकाउने मेसिन, यो त झन् यो बिना त कामै छैन। यतिखेर चाहिँ मेरो आँखा पुरा सुन्नी पनि रहेछ, फेस पनि सुन्निरहेछ जस्तो लागिरहेछ यो रुगाले होइन। यो चाहिँ ब्रेडलाई चाहिँ डिभाइड गरेको। अनि मैले तातो पानी खाएँ। अब
राजेश यता हेर, हाई गरिदेऊ। यो हाम्रो राजेश भाइ।
यो चाहिँ सब अब रेडी भएर यो चाहिँ बेच्नको लागि प्याकिङ।
बन्दै गर्छ नि। पछि यो रेडी भयो बाहिर जानलाई, सेल गर्नलाई रेडी। यो चाहिँ अब बाहिर मार्केटको लागि जान आँटेको हो।
यो चाहिँ स्पोन्ज हो होइन, यो बिना त केकमा कुनै पनि काम मिल्दै मिल्दैन, यही हो केकै। अनि सट्ट जुन चाहिँ म कटिङ गरिरहेको चाहिँ यो 1 पाउन्डको केक हो होइन, यसमा चाहिँ 3 लेयरले काटेर चाहिँ मिलाउनु पर्छ यसरी। यो चाहिँ पिस केकको लागि रेडी बनाएको हो होइन।
पर्दैन
यो चाहिँ ब्रेडको लागि रेडी हुँदैछ पिठो। अनि यो चाहिँ क्रिम हो जुन चाहिँ केकमा जुन छ यो पनि फिट हुँदैछ। अनि यो चाहिँ व्हाइट फरेस्टको पिस केक रेडी हुँदैछ। यो चाहिँ स्ट्रबेरी फ्लेभर हो। अनि मैले सबै पिस केकहरू चाहिँ रेडी बनाएँ। तर त्यतिखेरमा चाहिँ इमर्जेन्सी केकहरू रेडी आएर चाहिँ मैले सुई सुई केक पनि रेडी हुँदै बनाइदिएँ नि त।
बनाएको ब्रेड म पर सघाएँ नि त ब्रेड बनाउनु।
ए हो र।
कति रुपियाँ कमाउनु भयो त हौ केकबाट?
यसबाट 1000 रुपियाँ हो होइन। तपाईँहरू पनि मैले ल्याब छोडेर चाहिँ किन म बेकरीतिर लागेँ भनेपछि हेर्न 15 मिनटमा यो रेडी बनाउँदाखेरि 15 मिनट पनि लाग्दैन।
अँ।
भेनिला केक भन्छ यसलाई चाहिँ होइन। अनि 15 मिनटमा 1000 रुपियाँ कमाइन्छ भने ल्याबमा दिनको 1000 रुपियाँ पनि कमाइँदैन ड्युटी गर्दा है, ड्युटी गर्दा।
अँ। अरे वाह।
सो तपाईँहरू पनि यता लाग्नुहोस्, यता 15 ठिक छ, 15 मिनटमा 1000 रुपियाँ कमाइन्छ, 15 मिनटमा 1000 रुपियाँ।
एकताल केक देखाइदिनु नि त। बाबा।
सो यतातिर लाग्नुहोस् अब तपाईँहरू पनि।
यो चाहिँ कप केक हो, यो पकाउनलाई रेडी छ। यो ओभनमा लगाइसकेर निकालेको पाकेर। यो चाहिँ बम हो होइन, बम यानि कि बर्गर बनाइन्छ यसैबाट। यो चाहिँ अब पकाउन आँटेको हो। यो चाहिँ पाकिसकेर निकालेको, पाकिसकेपछि यस्तो खालको हुन्छ। माथिको चाहिँ तिल हो, तिल लगाउनु पर्छ माथिबाट। यहाँ चाहिँ आमाको सिंहासन। अनि यहाँ चाहिँ यता अघि बनाएको केकहरू सबै गइसक्यो, अनि फेरि बनाएको यिनीहरू चाहिँ होइन। अहिलेको चाहिँ इमर्जेन्सी बनाएको गए।
अनि यो चाहिँ रेड भेलभेट होइन। अब यसको बनाउँदाखेरि 20-25 सय लाग्ला ल मानौँ, तर यसको पैसा कति? 800 1600। यति पैसा 1600 आइहाल्यो है फेरि 1600। अब यसरी अब पैसा कहाँ लुकाउनु?
यो चाहिँ बटर डोनट हो होइन, अर्को नर्मल डोनट पनि हुन्छ, यसमा चाहिँ अन्डा लगाएर बनाएको हुन्छ। अनि यो चाहिँ पाकिसकेपछि हो होइन, अब यसलाई चाहिँ बेच्न मिल्यो।
यो चाहिँ बेलुकाको भ्यू।
काठमाडौँमा चाहिँ यतिको चाहिँ तिहार लाग्दैछ, तर हाम्रोमा चाहिँ टिका सिका लाउनु मिलेन किनभने हाम्रोमा जुठो परेको छ, त्यही भएर। अनि यस्तो चाहिँ बेलुकाको भ्यू चाहिँ।
ईश्वर दुधको दुध पानीको। अनि हाम्रो यो मूलपानीमा राजनीतिको पसल यहाँ धमाधम। लु यो त तपाईँलाई काम देखा जाएगा।
अहिले चाहिँ पसल ससल बन्द गरियो होइन। अनि केटाहरूले पोचा पुरा धमाधम लगाइरहेछन्। अनि अब बन्द गरियो नि त, बेलुका भयो। हाम्रो डेली रुटिन नै यिनीहरू सबै चाहिँ।
आइते करिस यता फर्की त। निखिल, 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 इधर इधर इधर, दिदीको देखो जरा।
दिदीको देखो जरा।
दिनभरिको काममा हल्का थाकिन्छ। अनि यो रातो टिका चाहिँ पल्लो घरमा आज पूजा भएकोले गर्दाखेरि त्यहाँ गएको थिएँ, अनि यो लगाएको टिका।
को
नखोल्या नि।
भनेपछि आफ्नो बेरमा पर्यो।
अनि छिटो छिटो आएर खोलिदिएको गइसकेछ।
निखिलले काम बिगाऱ्यो भनेपछि।
खेल्ने त।
के घर हाम्रो गणेशको घर, यही हाम्रो घर। यो साल चाहिँ हाम्रो जिपजिपी लाउन मिलेन। सटर बन्द गर्ने बेला भएन। सटर बन्द गरौँ। उता त सटर बन्द गरिसके छिमेकीले।
यो चाहिँ सटर बन्द गरेको हाम्रो घर दोकान यही हो। अब चाहिँ चढ्यो माथि।
के छ अनि?
ए आउनु, तपाईँलाई मैले उता किनिदिएको छु यस्तो।
के किन्दिस्? के खुसी नलाई के किन्दैछ? ओ my God, के पैसाले?
पनि किनिदिएँ आफ्नै पैसाले।
लु त। ओहो, यो खुसीले फर्स्ट टाइम मलाई किनिदिएको लुगामा।
फर्स्ट टाइम र अस्ति बर्थडेमा चाहिँ
ए अस्ति बर्थडेमा पनि किनिदिएको थियो होइन, यो पनि आज मलाई किनिदिएको अरे न खुसीले।
मैले बाजे बोजूलाई पनि किनिदिएको छु।
बोजू सानो रहेछ होइन। के पैसाले छ र दसैँ आयो तेरो?
होइन, मलाई माया लाग्यो तपाईँहरूको, त्यही भएर
ल्यायो ल्यायो, यहाँ ल्याएको छु। उहाँ नयनको ओछ्यानमा।
मैले बोजूलाई पनि किनिदिएँ।
खै मम्मी कतै?
यी तातो होस् भनेर।
यो बोजूको
अँ
मलाई किनिदिएको अरे नासीहरूले।
होइन, सुती सुतीको त यस्तो छ हालत।
बाजेलाई पनि किनिदिएँ मैले, अङ्कललाई पनि किनिदिने भनेको, तर अङ्कलको नै थिएन।
Thank you thank you, ल thank you thank you. यो मेरो लागि किनिदिएको अरे। ल thank you.
पैसा खान्छ हुन्छ भनेको।
अँ म आफै किन्छु भने हेर्नु अनि
होइन कसरी
नयनले आफै किन्छ नि, उसकै छ नि पैसा।
कसरी
भ्लग गर्दै हुन्छ क्या नआएको। अघि पनि भ्लग गर्नुभयो नि,
कसरी के कसरी के
डन्डु भ्लग।
यो पनि?
अँ यो पनि, यो चाहिँ मेरो
ओ my God. ल
ननको पनि छ, ऊ यहाँ छ,
कसले किनिदिएको?
ननले आफै किनेको।
यसलाई किनेको? अब एउटै डिजाइन,
अँ
मतलब डिजाइन भन्नाले यो कर्ली कर्लीवाला क्या, के भन्छ लामो लामो वाला।
यस्तै थियो, तर अर्को रेड कलर पनि थियो क्या।
ल यो आजको अब नाइट भ्यू हो केटा, बाई बाई। कस्तो तिम्रो त साँच्ची गोरो आयो क्या, कुहिरे आयो कुहिरे। नाइट भ्यू कुरै छोड्नु, कुरै कुरै छोड्नु, कुरै छोडौँ, कुरै छोडौँ। ह्याप्पी तिहार। नाइट भ्यू हाम्रो घरबाट चाहिँ। कसरी के कसरी के?
अनि यो मैले फुपूलाई किनिदिएको, बाजे बोजूलाई पनि किनिदिएँ, तपाईँलाई पनि किनिदिएँ भनेको, किनिदिने भनेको भित्र लगाउनको लागि।
अन्तिम भिडियोमा के भन्न चाहन्छस्?
अन्तिम भिडियोमा तिहार आउँदैछ, तिहारको शुभकामना सबैजनालाई।
आजको
अनि त्यही हो,
झ्याम्डो त जुठो पऱ्यो पनि भन्छ होइन
हाम्रो त भाइटिका छैन योचोटि, तर भाइटिका लाउनेहरूलाई सबैजनालाई ह्याप्पी भाइटिका।
योचोटि। ह्याप्पी भाइटिका न अग्रिम।
अनि अब जाडो छ।
यहाँ भुँडी ठाडियो, रक्सी तताएर खाने अब।
आमा त अघि सुतेर पनि पो फिल्म हेर्दै हुनुहुन्थ्यो त।
एकछिन।
नगर्नु यार, कस्तो हुन्छ भने।
ल है त, भिडियो चाहिँ यति मात्रै बनाएँ मैले, किनभने सबै बेकरीमा पाउने चिजदेखि लिएर इच एन्ड एभ्री कुराहरूलाई चाहिँ त्यहाँ एड गर्यो भने भिडियो लामो हुन्छ। सो मैले यति नै भिडियो बनाएँ। आजको भिडियो नि यति नै रह्यो। हाम्रो बेकरीमा डेली रुटिन भनेको यिनीहरू नै हो, हाम्रो फ्यामिली बिजनेस होइन। Thank you so much for watching my video. अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, have a good day, happy Tihar.